साथीहरू, म चाहिँ आज मेरो यो तल गाउँमा आएको छु होइन। यो चाहिँ मेरो गाउँमा भएको बारी, यताको बिरुवाहरू यो भयो है। यो निकै झार आएको रहेछ। यो मेरो अमिलो कागतीको बोट छ, यहाँ फल्दै रहेछ मजाले अमिलो, हेर्नुहोस् है। आज चाहिँ म यसो यो बेलुकाखेरि चाहिँ मेरो बारीहरू हेर्न आएको। यहाँ छ अमिलोको बोट, कागतीको बोट छ यहाँ एउटा, यहाँ एउटा। अनि यहाँ मैले सुपारी बगान लगाएको छु। बगानभन्दा पनि यसो एक दुई दुई तिन चार कोठामा लगाएको अवस्था छ। अनि सुपारीको अझै यत्रो भइसकेको छ मेरो है। अस्ति झारबाट दबाई लगाएको, कोही मरेछ, कोही मरेको छैन रहेछ। यता मरेको छ, यता मरेको छैन। यो पात चाहिँ के भएर पहेँलो भएछ है। यस्तो छ मेरो सुपारीको बोटको हालत चाहिँ है। सुपारीको बोटहरू बढेर यत्रो भयो, तर झारले खाएर सबै के झारमा दबाई लाउनु लगाएको अस्ति। कतै मरेको, कतै नमरेको, यतानिर मरेको भएको छ हौ साथीहरू। यो झार बेसी भयो भने सबै मल खाइहाल्छ क्या, त्यसले गर्दाखेरि। यो लिची थियो अस्ति नै, लिची पनि अलिअलि टिपेर लगेर अस्ति खाइयो, तर खिच्न पाएन लिचीको चाहिँ। अनि हाम्रो गाउँको बारीको नजारा चाहिँ यस्तो छ है साथीहरू। मेरो सुपारी बारीको हजुरहरूलाई देखाउँदैछु, कस्तो लाग्छ मेरो सुपारी बारी हजुरहरूलाई। जस्तो लागे पनि कमेन्ट गर्न चाहिँ नभुल्नु होला, के कस्तो लाग्छ हेरेर कमेन्ट गरिदिनु होला है त साथीहरू। यो सुपारी बोट चाहिँ कोही साना कोही ठुला छन् के। अनि यो कस्तो भने नि, यो सानो सानो भएकोहरू चाहिँ यो भएको ठाउँमा पहिला, यो सानो भएको ठाउँमा पहिला सँगै रोपेको बोट मऱ्यो होइन, मरेर फेरि पछि बिचमा लगाएको नि त, त्यसले गर्दा यो सानो भयो। अनि नजिकमै सब सुरुमा रोपेको चाहिँ यति ठुलो छ क्या, सुरुबाट बाँचेको चाहिँ सरिहालेको चाहिँ यति ठुलो भएको छ है। अनि पछि ल्याएर रोपेको चाहिँ यो सानो सानो छ, यो सानो छ पछि थपेको, ऊ पर सानो थपेको यहाँ पनि छ, पछि थपेको मरेर है। अनि खासमा यो सुपारी चाहिँ आसामे जातिको हो भनेर चाहिँ यो 4 वर्षमै फल्छ हाइब्रिड खालको भनेर लिएको हो कि। हुनु चाहिँ अहिले 4 वर्ष रनिङ हुँदैछ, 4 वर्षमा चाहिँ होइन, 5 वर्ष समथिङमा चाहिँ फल्ला कि। आगोदेखि चाहिँ यहाँ चाहिँ यस्तो हेर्दाखेरि यो भनेको चाहिँ अलिक फुल फुल्नलाई हुन आँटेको हो क्या, यस्तोहरू चाहिँ, यस्तो चाहिँ हो। अन्त त्यस्तो छ कि। अनि यतापट्टि पनि छ, यो कसको छ, यो फेरि सानो छ नि, यो सानो पनि फेरि हामीले पछि यहाँ पनि थपिदिएको मरेर, मऱ्यो। अनि यस्तो छ हाम्रो बारीहरू, मेरो गाउँको बारीहरू यस्तो छ। दिउँसो त घामले हिँड्न सकिँदैन, अनि बेलुकाखेरि आएको साथीहरू बारीको अवलोकन गर्नु। अझै यता मरेन रहेछ झारहरू त, कति झार छ हौ, दबाई लगाएर पनि मर्दैन, अलिअलि मात्रै मरेछ। अझै एकपल्ट लाउनु पर्ला जस्तो छ स्प्रे। यस्तो चाहिँ अलिक अब चाहिँ फुल फुल्न निस्किन आँटेको हो कि यतिको चाहिँ। सुपारी बारी, सुपारी बारी, सुपारी बारी, सुपारी बारी। यो त चाहिँ मकै थियो, मकै उठायौँ। यो गरा चाहिँ यता मकै उठाएर अब यहाँनिर पछि धान रोप्ने। अनि यहाँ नरिवल रोपेको छु, नरिवल त पहेँलो भएछ, के भएर पहेँलो पहेँलो भएछ नरिवल पनि। कता हिँड्नुभयो? ए हो, सन्चै हुनुहुन्छ? यहाँ चाहिँ अलिक राम्रो भएछ यो चाहिँ। अँ आज कहाँ आइपुगेछ, पुरा धुवै धुवा छ नि, कहाँ के पोल्दै होला हौ, धुवै धुवा छ नि, धुवा कति धेरै। कसरी झार डढाउँदै होला झार सायद। ल म बाटोबाट देखाउँछु ल। त्यस्तो क्या हाम्रो बगान। यताको त्यो गरामा बाटोदेखिको सट्टै गएर यता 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 परसम्म अघि देखाएँ नि, त्यहाँसम्म पर्छ हाम्रो चाहिँ।
यो चाहिँ पुरानो हो सुपारीको बोट। कति धुवाँ हौ आज त, कहाँ धुवाँ, के भएर धुवाँ देखेको यति साह्रो, कहाँ के पोल्यो हौ? यो चाहिँ हाम्रो भतिजो बुहारीको घर, आफन्तकै हो। यता पनि आफन्तकै घर हो। यतापट्टि घर छ, फुलहरू दामी छ है, यहाँनिर फुलै फुल छ, फुल दामी छ है। अनि यहाँ पनि छ अमिलोको कागतीको बोट पनि छ, तर यहाँ चाहिँ सिमलको बोट पनि आएछ, यो पनि आएछ बिचमा। त्यहाँदेखि डिस्टर्ब गरेछ नि त। यो त उखाल्नु पर्थ्यो कि के हो, यहाँनिर फल्दो रहेछ। नरिवलको बोट यहाँ पनि छ पर त्यो बोटमा। तर साह्रो धुवाँहरू नि, आमामा धुवाँ पुरा आयो। कहाँ के पोल्दै हुनुहुन्छ हौ कसले? पुरा धुवाँ आइरहेछ। यो चाहिँ पुरानो सुपारीको बोट हो। यो चाहिँ फलेर अस्ति हामीले बेच्यौँ, साह्रै बेसी फल्छ है। यसरी छ हाम्रो, यसरी लाइन रोप्नुपर्छ कि सुपारी चाहिँ लाइन मिलाएर टक टक रोप्नुपर्छ। जस कागती यसपालि अलिक फलेछ यो दुईवटा बोटमा चाहिँ कागती चाहिँ फलेछ। पोहोरतिर फल्दैन थियो, यसपालि अलिक फलेछ कागती। यहाँ उता वरिपरिको नजारा यस्तो छ, यतातिर गाउँ छ, घर छ, यता बारी भयो, यता घर, यो बाटो, अनि यो मेरो सुपारी बारी, सुपारी बारी। हस् त साथीहरू, मेरो सुपारी बारी देखाइसकेँ तपाईँहरूलाई मैले। कस्तो लाग्छ हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला यदि मन परेमा है त साथीहरू। लाइक, कमेन्ट, सेयर गर्नु नभुल्नु होला कृपया। यो धुवाँ धुवाँ भएको अवस्था माथिबाट हेर्नु नि। हस् त, thank you so much for watching my video. लास्टसम्म हेरेर साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद भन्दै अब नेक्स्ट भिडियोसम्मको लागि चाहिँ बिदा माग्दै हजुरहरूबाट छुटिन चाहन्छु साथीहरू। Bye bye, see you next videos. म चाहिँ यहाँ छु। बाई बाई सबैजनालाई, bye bye, bye bye, bye bye.